सबैलाई न्यानो नमस्कार। आजको यस गहिरो अध्ययनमा सबैलाई स्वागत छ।
नमस्कार। आज हामी अलिकति फरक र निकै गम्भीर विषयमा कुरा गर्दैछौँ है।
हजुर, एकदमै। हाम्रो उद्देश्य सधैँझैँ विभिन्न स्रोत र विवरणहरूलाई आधार मानेर कुनै महत्त्वपूर्ण विषयको भित्री पाटो खोतल्ने नै हो। तर आजको हाम्रो यो अध्ययन अमेरिकाको भर्जिनियास्थित फेयरफ्याक्स काउन्टीको मान्तुवामा घटेको एउटा अत्यन्तै हृदयविदारक पारिवारिक घटनामा केन्द्रित हुनेछ।
हो, यो घटना सुन्दा जति डरलाग्दो छ नि, यसले समाजमा बाँचिरहेका हरेक मानिसलाई उत्तिकै गम्भीर प्रश्नहरू पनि सोध्न बाध्य बनाउँछ।
खासमा हामी बाहिरी आवरणमा देखिने खुसी र त्यसको पछाडि लुकेको मनोवैज्ञानिक यथार्थको दूरीलाई आज अलिक गहिराईबाट बुझ्ने प्रयास गर्नेछौँ। यो हाम्रो मुख्य मिसन हुनेछ आजको लागि।
एकदम सही कुरा। हाम्रा आजका स्रोतहरू विभिन्न घटना विवरणहरूमा आधारित छन्। यी विवरणहरूलाई एकै ठाउँमा राखेर हेर्दाखेरि आजको यो अध्ययनले कसरी एउटा खुसी परिवारको सपना अचानक एउटा डरलाग्दो यथार्थमा परिणत भयो भन्ने कुरालाई बुझ्न निकै मद्दत गर्नेछ।
भनेपछि बाहिरबाट हेर्दा एकदमै सामान्य र खुसी देखिने परिवारको पछाडि,
हजुर, लुकेको मनोवैज्ञानिक पाटो के थियो र कसरी एउटा सामान्य मानिस अकल्पनीय हिंसाको बाटोमा पुग्छ भन्ने कुराको पनि हामी गहिरो विश्लेषण गर्नेछौँ।
हो, किनकि कुनै पनि घटना अचानक शून्यताबाट त पैदा हुँदैन नि, होइन? र त्यसको पछाडि एउटा लामो पृष्ठभूमि र श्रृङ्खला जोडिएको हुन्छ। सुरुमा त यो परिवारको कथा सुन्दा जो कोहीलाई पनि एउटा सुन्दर पारिवारिक सपना जस्तै लाग्छ।
कुरा सुरु गरौँ नेपालको उदयपुर जिल्लाबाट। उदयपुरको बेलका नगरपालिका वडा नम्बर 9 रामपुर बजारका 85 वर्षीय छत्रबहादुर थापा र उहाँकी श्रीमती बिन्दाको अमेरिका यात्राबाट यो कथा सुरु हुन्छ।
उमेरले 50 वर्ष पुगेका छत्रबहादुरको लागि आफ्नो परिवारसँग जोडिन पाउनु, त्यहाँ माथि सात समुद्र पारी अमेरिका जस्तो देशमा जान पाउनु पक्कै पनि एउटा ठूलो उत्साहको कुरा थियो होला।
हजुर, यदि हामीले यसको अलिकति पृष्ठभूमि हेर्ने हो भने यो एउटा विशिष्ट आप्रवासी अनुभवसँग पनि जोडिन्छ। उहाँहरूको जेठी छोरी ममता र ज्वाइँ सन्तोष कुमार बस्नेत सन् 2017मै डिभी अर्थात् डाइभर्सिटी भिसा चिट्ठा परेर अमेरिका पुगिसक्नु भएको थियो।
भनेपछि उहाँहरू विवाह गरेर त्यहीँ बसिरहनु भएको थियो।
हो, 2017देखि अहिलेसम्मको अवधिमा उहाँहरूले बीचमा एक वा दुई पटक मात्र नेपाल भ्रमण गर्नुभएको विवरण छ। एउटा आप्रवासी जीवन बाँचिरहँदा आफ्नो देश, आफ्नो माटो र परिवारबाट लामो समय टाढा हुनुको मनोवैज्ञानिक प्रभाव त आफैमा गहिरो हुन्छ नि।
एकदमै गहिरो हुन्छ। तर जब वर्षौंपछि परिवारका अग्रजहरू त्यहीँ पुग्छन्, त्यो मिलनको खुसीको त झन् सीमै हुँदैन होला।
हजुर, यो कुराले एउटा स्पष्ट चित्र कोर्छ। लामो समयको पर्खाइपछिको पारिवारिक पुनर्मिलन आफैमा निकै भावुक क्षण हो।
अनि यो मिलनलाई अझ विशेष बनाउने अर्को एउटा महत्त्वपूर्ण कडी पनि गत वर्ष थपियो नि, ममता र सन्तोषको एक छोरा जन्मियो।
हो, घरमा नयाँ पुस्ताको आगमन, एउटा सानो नातिको जन्म।
त्यही नातिलाई हेर्न, खेलाउन र सँगै अमेरिका घुम्न उहाँहरूले आमा बुवालाई गत कार्तिकमा अमेरिका बोलाउनु भएको थियो।
नेपाली समाजमा हजुरबुवा र हजुरआमाको लागि आफ्नो पहिलो नाति वा नातिनीको अनुहार हेर्न पाउनु, उनीहरूलाई काखमा लिन पाउनु भन्दा ठूलो खुसी सायदै अरू केही हुन्छ।
पक्कै पनि। यो यात्रा केवल एउटा भौगोलिक यात्रा मात्र थिएन, यो त एउटा पुस्तान्तरणको खुसी साट्ने भावनात्मक यात्रा थियो।
यहाँ सबैभन्दा ध्यान दिनुपर्ने र पछि गएर विश्लेषण गर्नुपर्ने कुरा के छ भने नि, जब छत्रबहादुर र बिन्दा अमेरिका पुग्नुभयो, सुरुवाती अवस्था एकदमै सामान्य र सकारात्मक थियो।
भनेपछि अमेरिका पुगेपछिको करिब 3 महिनासम्म पारिवारिक जीवनमा कुनै पनि बाहिरी समस्या देखिएको थिएन, होइन त?
हजुर, विवरणहरूले प्रष्ट रूपमा भनेका छन् कि सबैजना हाँसी खुसी नै थिए। एउटा सामान्य परिवार जो आफ्नो नातिसँग समय बिताइरहेको छ, घुमफिर गरिरहेको छ, त्यहाँ कुनै बाहिरी तनाव, झगडा वा द्वन्द्वको सङ्केतसम्म पनि थिएन।
यो 3 महिनाको शान्तिपूर्ण समयलाई हामीले पछि हुने घटनासँग दाँजेर हेर्नुपर्ने हुन्छ। बाहिरबाट हेर्दा त यो अमेरिकन ड्रिमको एउटा पूर्ण चित्र जस्तो देखिन्छ। छोरी ज्वाइँ अमेरिकामा सेटल भएका छन्, घरमा सानो बच्चाको खिलकारी गुन्जिरहेको छ।
र नेपालबाट आमा बुवा पनि सँगै हुनुहुन्छ। तर मानव मनोविज्ञान र पारिवारिक गतिशीलता निकै जटिल हुन्छन्। हामीले यो सुन्दर चित्रलाई जति गहिरिएर हेर्छौँ, त्यति नै यो बुझ्न गाह्रो हुन्छ कि कसरी एउटा शान्त तलाउमा अचानक यत्रो भयानक आँधी आउन सक्छ।
हो, यो खुसी धेरै दिन टिक्न सकेन। सोमबार बिहान भर्जिनियाको मान्तुवा स्थित त्यो घरभित्र जे भयो त्यसले सबैलाई स्तब्ध बनाएको छ। परिस्थिति एकाएक यसरी बदलियो कि त्यसको कल्पनासम्म पनि कसैले गरेको थिएन।
घटनाको विवरण सुन्दा मात्र पनि आङ झिरिङ हुन्छ। तथ्यहरूलाई मात्र हेर्ने हो भने पनि यो अत्यन्तै क्रूर र विक्षिप्त प्रकृतिको छ।
सोमबार बिहान छत्रबहादुर थापाले आफ्नै श्रीमती बिन्दा र छोरी ममतालाई खुँडाले हानेर ढालेको विवरण बाहिर आएको छ।
यहाँनिर हतियारको प्रकृति पनि ध्यान दिन लायक छ। खुँडा जस्तो धारिलो हतियार। यो कुनै सामान्य आवेगमा भएको हात हालाहाल थिएन, यो एउटा चरम हिंसात्मक प्रहार थियो।
आफ्नै परिवारका सदस्यहरू जसलाई भेट्न भनेर उहाँ नेपालबाट त्यहाँ पुग्नु भएको थियो, उहाँहरूमाथि नै यस्तो प्राणघातक हमला हुनुले घटनाको गम्भीरतालाई दर्शाउँछ। यो हिंसाको स्तर साँच्ची नै अकल्पनीय छ।
आफ्नै जीवनसाथी जसले जीवनभर साथ दिइन् र आफ्नै रगत आफ्नी छोरीमाथि त्यस्तो प्रहार, र घटना त्यतिमै रोकिएन।
हजुर, श्रीमती र छोरीलाई ढालेपछि उहाँले ज्वाइँ सन्तोष कुमार बस्नेतमाथि पनि आक्रमण गर्नुभयो। अहिले प्राप्त जानकारी अनुसार सन्तोषको अवस्था अत्यन्तै गम्भीर छ।
एउटा परिवार जो केही समय अघिसम्म खुसियाली मनाइरहेको थियो, एउटा सानो बच्चाको भविष्यको तानाबाना बुनिरहेको थियो, त्यो परिवार क्षणभरमै रगतको आहालमा डुब्यो।
तर यो घटना बन्द कोठाभित्र मात्र सीमित रहेन, यसमा बाहिरी हस्तक्षेप पनि भयो होइन र?
हो, यो घटना भइरहँदा अवस्था यति चरम बिन्दुमा पुगिसकेको थियो कि बाहिरी हस्तक्षेप अनिवार्य भयो। घरभित्रको होहल्ला, चिच्याहाट वा असामान्य अवस्था देखेर स्थानीय मानिसहरू वा छिमेकीहरूले प्रहरीलाई खबर गरिसकेका थिए।
अमेरिकामा यस्ता आपतकालीन कलहरूमा प्रहरीको प्रतिक्रिया निकै छिटो हुन्छ भनिन्छ।
एकदमै छिटो हुन्छ। प्रहरी तत्कालै घटनास्थलमा आइपुग्यो। उनीहरूले घरभित्र प्रवेश गरेर छत्रबहादुरलाई रोक्ने र स्थितिलाई नियन्त्रणमा लिने प्रयास गरे।
तर अवस्था यति नियन्त्रण बाहिर गइसकेको थियो र उहाँ यति धेरै हिंस्रक बनिसक्नु भएको थियो कि प्रहरीको निर्देशनमा उहाँ रोकिनु भएन।
हजुर, अन्ततः थप क्षति हुन नदिन र परिस्थितिलाई नियन्त्रणमा लिन प्रहरीले उहाँमाथि गोली चलाउनु पर्यो र प्रहरीले चलाएको गोली लागेर छत्रबहादुरको घटनास्थलमै मृत्यु भयो।
यो विवरणले घटनाको अन्त्यलाई झनै त्रासद बनाउँछ। एउटा मान्छे जो भर्खरै आफ्नो नातिलाई खेलाउन भनेर अमेरिका पुगेको छ, 3 महिनासम्म परिवारसँग हाँसीखुसी बसेको छ, उसले अचानक आफ्नै परिवारलाई किन यसरी सिध्यायो होला?
र अन्ततः प्रहरीको गोलीबाट आफ्नै ज्यान गुमायो। यहाँनिर एउटा ठूलो र अनुत्तरित प्रश्न उब्जिन्छ। के कुराले एउटा मानिसलाई यतिसम्मको क्रूर कदम चाल्न बाध्य बनाउँछ?
यसलाई अलि गहिराईमा बुझ्ने प्रयास गरौँ। हामीले प्राप्त गरेका स्रोतहरूले यसको पछाडिको कारणबारे के संकेत गर्छन् त?
यो प्रश्नको उत्तर खोज्न हामीले घटनाको दिनलाई मात्र हेरेर पुग्दैन। हामी अलि पछाडि फर्किनुपर्ने हुन्छ। यदि हामीले प्राप्त विवरण र तथ्यहरूलाई जोडेर हेर्ने हो भने यसको जरा निकै गहिरो छ।
भनेपछि यो अचानक सुरु भएको समस्या थिएन।
थिएन। स्थानीय स्रोत र परिवारका सदस्यहरूबाट प्राप्त जानकारी अनुसार छत्रबहादुर थापा लामो समयदेखि मानसिक स्वास्थ्यको समस्या भोग्दै आउनुभएको थियो। यो हिजो आज वा अमेरिका पुगेपछि मात्र अचानक सुरु भएको समस्या पक्कै थिएन।
उहाँ विगत एक वर्षदेखि नै डिप्रेसनको औषधि सेवन गर्दै हुनुहुन्थ्यो भन्ने विवरण पनि मैले कतै देखेको थिएँ।
हो, उहाँ औषधि खाइरहनु भएको थियो। यसले देखाउँछ कि उहाँ लामो समयदेखि एउटा गम्भीर मनोवैज्ञानिक लडाईँ लडिरहनु भएको थियो।
यो तथ्यले त सम्पूर्ण कथाको दृष्टिकोण नै बदलिदिन्छ। यसको अर्थ त्यो हाँसीखुसी देखिएको 3 महिनाको पछाडि एउटा मौन र भयानक सङ्घर्ष चलिरहेको रहेछ।
हजुर, बाहिरबाट हेर्दा सबथोक सामान्य देखिए पनि एउटा मानिसको दिमागभित्र कत्रो आँधी चलिरहेको हुन्छ भन्ने कुरा कसैले अन्दाज गर्न सक्दैन।
तर एक वर्षदेखि औषधि खाइरहेको मानिस, जसको परिवारलाई पक्कै पनि यो समस्याबारे केही न केही जानकारी थियो होला, ऊ अचानक यस्तो अकल्पनीय बिन्दुमा कसरी पुग्छ?
यहाँनिर मनोवैज्ञानिक दबावका विभिन्न पाटाहरू एकै ठाउँमा जोडिन आउँछन्।
अमेरिका जानु अघि नेपालमा रहँदा उहाँ व्यापार व्यवसायमा संलग्न हुनुहुन्थ्यो, तर विवरणहरूले प्रष्ट पारेका छन् कि यही मानसिक स्वास्थ्यको समस्याका कारण उहाँको व्यवसाय र पारिवारिक जीवनमा असन्तुलन देखा पर्न थालिसकेको थियो।
जब मानिस गहिरो डिप्रेसन वा मानसिक समस्याबाट गुज्रिरहेको हुन्छ, त्यसले उसको दैनिक कार्यक्षमता, निर्णय लिने क्षमता र मानिसहरूसँगको व्यवहारमा प्रत्यक्ष असर गर्छ।
एकदम सही। व्यवसायमा देखिएको असफलता वा अस्थिरताले मानिसको आत्मसम्मानमा गहिरो चोट पुर्याउँछ, जसले डिप्रेसनलाई झनै बढाउँछ। मनोविज्ञानका जानकारहरू अर्थात् मनोविदहरूले पनि यही लामो समयदेखिको मानसिक स्वास्थ्यको समस्या, गहिरो डिप्रेसन र सायद कुनै अचानक उत्पन्न भएको मनोवैज्ञानिक विच्छेदलाई नै यो भयानक घटनाको सम्भावित मुख्य कारण मानेका छन्।
यद्यपि कानुनी प्रक्रिया अनुसार प्रहरीले यस घटनाको बारेमा अझै थप अनुसन्धान त गरिरहेकै छ, तर भनेपछि हामीले यहाँ एउटा त्यस्तो मानिसको चित्र देखिरहेका छौँ जो नेपालमै हुँदादेखि आफ्नो व्यवसाय र आफ्नो मानसिक सन्तुलनसँग सङ्घर्ष गरिरहेको थियो।
हो, अनि अचानक ऊ एउटा नितान्त नयाँ परिवेशमा पुग्छ, अमेरिका, एउटा यस्तो ठाउँ जहाँ भाषा, संस्कृति, जीवनशैली सबै फरक छ।
नेपालमा सायद आफ्नो व्यवसायको कारण उहाँको एउटा पहिचान थियो होला, तर अमेरिकामा पुगेपछि उहाँ पूर्ण रूपमा आफ्नी छोरी र ज्वाइँमा आश्रित हुनु पर्यो।
यो परनिर्भरता र नयाँ परिवेशको एक्लोपनले उहाँको भित्रभित्रै पाकिरहेको मानसिक समस्यालाई झनै बल्झाएको हुन सक्छ। यसलाई मनोविज्ञानको भाषामा मास्किङ पनि भन्न सकिन्छ।
मास्किङ भनेको आफूलाई सामान्य देखाउने प्रयास होइन त?
हजुर, धेरैजसो गम्भीर मानसिक समस्या भएका व्यक्तिहरू बाहिरी संसारलाई आफू सामान्य छु भनेर देखाउन निकै खप्पिस हुन्छन्। 3 महिनासम्म उहाँले त्यो सामान्य भएको आवरण ओढ्नुभयो होला।
नातिसँग खेल्दा आउने क्षणिक खुसीले सायद केही समयको लागि त्यो पीडालाई दबायो होला।
तर जब भित्र मानसिक रोगको जरा गहिरो भइसकेको हुन्छ, बाहिरी आवरण धेरै समय टिक्न सक्दैन। औषधि सेवन गरिरहेको अवस्थामा पनि यदि औषधिको मात्रा नमिलेको खण्डमा वा अचानक औषधि खान छोडेको अवस्थामा वा कुनै सानो ट्रिगरले मात्र पनि मानिसको वास्तविकतासँगको सम्बन्ध टुट्न सक्छ।
त्यस्तो अवस्थामा मानिसले आफ्नै प्रियजनहरूलाई पनि खतराको रूपमा देख्न थाल्छ। यसले त झनै डरलाग्दो यथार्थलाई अगाडि ल्याउँछ। हामी अक्सर शारीरिक घाउहरू देख्छौँ र मलम लगाउँछौँ, तर मनको घाउ देखिँदैन।
हो, शारीरिक रूपमा सँगै हुँदैमा मानिस मानसिक रूपमा पनि स्वस्थ र उपस्थित छ भन्ने हुँदैन रहेछ। यो घटना सुन्दा केवल अमेरिकाको एउटा कुनामा घटेको एउटा परिवारको दुखद अन्त्य जस्तो मात्र लाग्न सक्छ।
तर यसको गहिराईमा पुग्दा यो हाम्रो समाज, हाम्रो परिवार र हाम्रो आफ्नै सोचाइका लागि एउटा ठूलो चेतावनी हो। मानसिक स्वास्थ्यलाई हामीले कसरी बुझिरहेका छौँ भन्ने कुरामा यसले ठूलो प्रश्नचिन्ह खडा गर्छ।
हामीले यस घटनालाई एउटा फराकिलो सामाजिक र मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्नु जरुरी छ। यो घटना मानसिक स्वास्थ्यको समस्यालाई बेवास्ता गर्दा वा त्यसलाई केवल औषधि खाएपछि निको हुने सामान्य रुगाखोकी जस्तो मात्र मान्दा यसले कति गम्भीर, भयानक र अकल्पनीय रूप लिन सक्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो।
हाम्रो समाजमा आज पनि मानसिक स्वास्थ्यलाई लिएर ठूलो भ्रम र सङ्कोच छ। डिप्रेसन एउटा यस्तो अवस्था हो जसले मानिसको सोच्ने क्षमता, तर्क गर्ने शक्ति र सही गलत छुट्याउने निर्णयलाई पूर्ण रूपमा नियन्त्रण गर्न सक्छ।
जब मानसिक सन्तुलन गुम्छ, मानिसले आफूले के गरिरहेको छु भन्ने होससम्म पनि गुमाउँछ। यो केवल मनको उदासी मात्र होइन, यो त मस्तिष्कको रसायनमा आउने गम्भीर गडबडी हो।
र यो गडबडीले मानिसलाई यस्तो अन्धकारमा धकेल्न सक्छ जहाँ वास्तविकता र भ्रम बीचको रेखा मेटिन्छ। एक वर्षदेखि औषधि खाइरहेको मानिस, व्यवसायमा सङ्घर्ष गरिरहेको मानिस पक्कै पनि भित्रभित्रै ठूलो लडाईँ लडिरहेको हुनुपर्छ।
हामी समाजमा केटाकेटी राम्रो ठाउँमा सेटल भए अब बुढेसकालमा सुख पाइने भयो भन्ने भाष्य निर्माण गर्छौं। तर त्यो सफलताको बाहिरी आवरणभित्र कसैको मानसिक स्वास्थ्य कति नाजुक छ भन्ने कुरालाई हामी अक्सर बेवास्ता गर्छौं।
परिवारसँगै हुनु मात्रै पर्याप्त नहुने रहेछ। परिवारका सदस्यहरूबीच गहिरो भावनात्मक र मनोवैज्ञानिक संवाद हुनु पनि त्यत्तिकै आवश्यक रहेछ।
यो घटनाले हामीलाई बुझाउने सबैभन्दा महत्त्वपूर्ण पाठ नै यही हो। मानसिक रोग आफै निको हुने वा ठाउँ परिवर्तन गर्दैमा ठिक हुने कुरा होइन। यसलाई निरन्तर निगरानी, पारिवारिक सहयोग र विशेषज्ञको नियमित परामर्श चाहिन्छ।
अमेरिका पुगेपछि वातावरण बदलियो, दिनचर्या बदलियो, तर तर मनभित्रको त्यो रोग बदलिएन। उल्टै नयाँ परिवेशको तनाव, भाषागत र सांस्कृतिक दूरी र सायद आफ्नो पुरानो जीवनशैली गुमाएको हीनता बोधले त्यो मानसिक असन्तुलनलाई यति चरम सीमामा पुर्यायो कि उहाँले आफ्नै परिवारमाथि हतियार उठाउनुभयो।
यो एउटा व्यक्तिले गरेको अपराध मात्र होइन, यो एउटा उपचार नपाएको वा सही व्यवस्थापन हुन नसकेको मानसिक रोगको चरम र दुखद विस्फोट हो।
यी सबै तथ्य र विश्लेषणहरूले हामीलाई एउटा अत्यन्तै गम्भीर र भावुक मोडमा ल्याएर उभ्याउँछन्। सोचौँ त, एउटा परिवार जो आफ्नो नातिलाई खेलाउन, नयाँ पुस्ताको अनुहार हेर्न र जीवनको उत्तरार्धमा खुसी साट्न सात समुद्र पार गरेर विदेश पुगेको थियो।
जुन घरमा भर्खरै जन्मिएको बच्चाको हाँसो गुन्जिनुपर्ने थियो, त्यहाँ मानसिक स्वास्थ्यको एउटा मौन लडाईँले कसरी एकैछिनमा त्यो सम्पूर्ण परिवारलाई सखाप पार्यो।
घरको सबै हाँसोलाई सधैँका लागि शान्त बनाइदियो। यो यस्तो विडम्बना हो जसलाई स्वीकार गर्न कुनै पनि सामान्य मस्तिष्कलाई गाह्रो हुन्छ।
यो साँच्चै नै मन छुने र विक्षिप्त बनाउने यथार्थ हो। हामीले प्राप्त गरेका स्रोतहरूले घटनाको विवरण त दिएका छन्, तर ती विवरणहरूको बीचमा लुकेको शून्यताले धेरै कुरा बोल्छ।
यसले हामीलाई हाम्रो समाजको संरचना र मानसिक स्वास्थ्यप्रतिको हाम्रो दृष्टिकोणलाई पुनर्विचार गर्न बाध्य बनाउँछ। हामी अक्सर मानिसको भौतिक सफलता वा उनीहरू कुन देशमा छन् भन्ने कुरालाई मात्र उनीहरूको खुसीको मापदण्ड मान्छौँ, तर भित्री यथार्थ नितान्त फरक हुन सक्छ।
हो, र यसले एउटा गम्भीर प्रश्न हाम्रो अगाडि छोडेर जान्छ। के हामीले हाम्रो वरपर रहेका मानिसहरूको मानसिक अवस्था र उनीहरूको भित्री पीडालाई साँच्चै बुझ्न सकेका छौँ?
कोही मानिस बाहिरबाट हाँसिरहेको छ, सँगै घुमफिर गरिरहेको छ भन्दैमा ऊ भित्रबाट पनि खुसी र शान्त छ भन्ने हुँदैन। के हामीले उनीहरूको त्यो मौनता सुन्न सकेका छौँ त?
यो प्रश्नले हामी सबैलाई आफ्नै वरिपरि फर्केर हेर्न झकझकाउँछ। हामी सबैले आफ्नो परिवार, साथीभाइ र वरपरका मानिसहरूप्रति अलि बढी संवेदनशील हुन आवश्यक छ।
कसैको व्यवहारमा आएको सानो परिवर्तन, झर्को मान्ने बानी, अत्यधिक खुसी वा अत्यधिक उदासीले पनि भित्रभित्रै चलिरहेको ठूलो आँधीको कथा भनिरहेको हुन सक्छ।
हामीले सबै ठिक छ भन्ने बाहिरी आवरणलाई मात्र विश्वास गर्नु हुँदैन। समयमै गरिएको एउटा सानो तर सही संवाद, कुनै विशेषज्ञको सहयोग र बिना पूर्वाग्रहको पारिवारिक साथले सायद यस्ता कैयौं अकल्पनीय घटनाहरूलाई रोक्न सक्छ।
आजको यो अध्ययनबाट निस्कने मुख्य निष्कर्ष पनि यही हो। मानसिक स्वास्थ्यलाई लिएर हुने लाञ्छना वा स्टिग्मालाई नतोडेसम्म यस्ता मौन लडाईँहरू भित्रभित्रै चलिरहन्छन् र कहिलेकाहीँ यसरी नै विस्फोट हुन्छन्।
हामीले मानसिक रोगलाई पनि शारीरिक रोग जस्तै सामान्य रूपमा लिन र त्यसबारे खुलेर कुरा गर्न सिक्नुपर्छ।
आशा छ आजको यस गहिरो अध्ययनले मानसिक स्वास्थ्यको गम्भीरता, परिवारभित्रको लुकेको मनोवैज्ञानिक पाटो र यस्ता गम्भीर विषयहरूलाई बुझ्न हामी सबैलाई केही हदसम्म भए पनि मद्दत पुर्यायो होला। यो केवल एउटा घटनाको विवरण मात्र थिएन, यो हामी सबैको लागि एउटा पाठ पनि थियो।
एकदम सही। र यो गम्भीर विषयमा जोडिनु भएकोमा र हाम्रो विश्लेषण सुन्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। सचेत रहौं, आफ्ना प्रियजनहरूसँग संवाद गरौं र एक अर्काको भावना तथा मौनतालाई बुझ्ने प्रयास गरौं।
यदि न्युज नेपाल टिभीको यो प्रस्तुति मन परेमा यसलाई लाइक गर्न, आफ्ना विचार र भावनाहरू कमेन्टमा राख्न र मानसिक स्वास्थ्यको बारेमा सचेतना फैलाउन यो प्रस्तुति अरूमाझ सेयर गर्न नभुल्नुहोला।
साथै यस्तै जानकारीमूलक, विश्लेषणात्मक र गहिरो अध्ययनहरू निरन्तर हेर्नका लागि न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्नु पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
आजको यो गहिरो अध्ययनबाट हामी बिदा माग्छौँ। आफ्नो र आफ्नो परिवारको शारीरिक तथा विशेष गरी मानसिक स्वास्थ्यको ख्याल राख्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार।
नमस्कार।